नेपाली सांगीतिक आकाशबाट अस्ताइसकेका नक्षत्र, नेपाली सांगीतिक जगतलाई अविस्मरणीय योगदान दिँदा दिँदै लाखौं दर्शक श्रोताहरूलाई चटक्कै माया मारेर कति छिट्टै परलोक भइसक्नुभएका गायक, सर्जक अर्थात् कुशल कलाकार स्वर्गीय सागर बोहोरा। उहाँका दर्जनौं सांगीतिक सिर्जनाहरू कैयन कलाकार र श्रोताहरूलाई सुम्पिँदै सांगीतिक क्षेत्रमा आफ्नो अमूल्य उपहारहरू दिएर कैयौं नयाँ तथा पुराना कलाकारहरूलाई तिर्नै नसक्ने गुण लगाएर हामीबाट बिदा लिइसक्नुभएका गायक स्वर्गीय सागर बोहोराका दर्जनौं सांगीतिक उपहारहरूमध्ये लाखौं दर्शक श्रोताहरूको मन जित्न सफल एउटा अत्यन्तै चर्चित गीत बुटवल पोखरा दाहिने हात समाइदेऊ मेरो कोछरा को पुनः रेकर्डिङ गर्ने कार्यमा हामी जुटिरहेका छौँ। जुन गीत आदरणीय गायक स्वयं र चर्चित गायिका बिमा कुमारी दुराले गाउनुभएको थियो। आज उक्त गीतलाई कुशल अनि प्रतिभावान कलाकार अर्थात् गायक तथा सर्जक चन्दन बोहराले पुनः रेकर्ड गराउन कम्मर कसेर लागि पर्नुभएको छ, जसमा गायिकातर्फ साथ दिने अञ्जना खड्का हुनुहुन्छ। उक्त गीतको पुनः रेकर्ड गर्ने क्रममा सङ्गीत संयोजन रेकर्डिङ गर्ने कार्यमा भित्री मनदेखि आर्थिक, भौतिक, नैतिक रूपले सुमधुर डिजिटल रेकर्डिङ स्टुडियोका सञ्चालक अर्थात् कुशल सङ्गीतकार, गायककार, सर्जक आदरणीय गौरव गिरीज्यूले सहयोग गर्नुभएको छ। र आज संयोगवश हाम्रो माझमा अन्य धेरै कलाकार साथीहरू पनि उपस्थित हुनुहुन्छ। म उहाँहरूलाई एकमुष्ट रूपमा हार्दिक स्वागत गर्दछु। साथै सिपी मिडिया हेरेर बस्नुहुने देश विदेशबाट हामीलाई सम्झिनुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि स्वागत तथा साङ्गीतिक अभिवादन टक्राउँदै सर्वप्रथम म कलाकार चन्दन बोहराज्यूतर्फ लाग्छु। स्वागत छ यहाँलाई फेरि पनि।
धन्यवाद। सिपी मिडिया हेरेर देश विदेशमा बस्नुभएका सम्पूर्ण मेरा इष्टमित्र दाजुभाइ तथा दिदीबहिनी र सबैलाई।
लाखौँ श्रोताहरूको मन जितिसकेको गीत हो, जुन गीतका सर्जक, जुन गीतका गायक हजारौँ लाखौँ श्रोताहरूको मनमा बस्न सफल भइसक्नु भएको उहाँको निधन भएको आज 8-9 वर्ष पुगिसकेको छ। र सोही गीतलाई नै तपाईँले पहिलोचोटि पहिलो रूपमा अर्थात् पहिलो प्रस्तुतिको रूपमा रोज्नुभयो बुटवल पोखरा भन्ने गीतलाई। उहाँका थुप्रै कृतिहरू, थुप्रै सिर्जनाहरू छन्, धेरै गीतहरू छन् होइन, हामीले बजारमा सुनिसकेका गीतहरू, चर्चित गीतहरू छन्, हामीले धेरै गीत गाइसकेका गीतहरू पनि छन् उहाँको गीतहरू। यही गीतलाई नै किन रोज्नुभयो, कसरी रोज्नुभयो र तपाईँको मनमा सागर बोहोरा भन्दा बित्तिकै के याद आउँछ, के सम्झिनुहुन्छ, के बुझ्नुहुन्छ र यो गीत र सँगसँगै स्वर्गीय सागर बोहरालाई जोडेर र उहाँलाई साथ दिने आदरणीय चर्चित गायिका बिमा कुमारी दुरा, उहाँ समेतलाई कुन रूपमा सम्झिनुहुन्छ, कसरी बुझ्नुहुन्छ, उहाँको बारेमा के भन्न चाहनुहुन्छ, दुई शब्द जाओस्।
सागर बोहोरा भन्दा उहाँ मेरो अङ्कल हुनुहुन्छ, अङ्कल पनि हुनुहुन्छ, एकदम चलेको गीत पनि हो। गाउँठाउँमा पहिला टेप रेकर्डको जमाना, क्यासेटको जमानामा गाउँठाउँमा सबैको मुख मुखमा गुन्जिने गीत पनि हो। त्यही अनुसार मैले कुनै कुनै साथीले भन्नुहुन्थ्यो आजभोलि सागर बोहोरा बिमार छ भनेर उहाँलाई थाहा थिएन। सागर बोहराका यस्ता नौला नौला गीतहरू, सदाबहार गीत हुन्थे, आज किन केही छैन भन्दाखेरि मलाई त थाहा थिएन, म त्यही भएर बुटवल पोखरा रोजेँ। अरू पनि आउलान्, फिलहालको लागि म बुटवल पोखरा रोजेँ। त्यो आफ्नै अङ्कल हुनुहुन्छ, त्यो नाताले गर्दा मैले बुटवल पोखरा रोजेको।
मनको पिरले छ मुटु चर्केको, छ मुटु चर्केको,
नमस्कार। यो गीत उही गीत हो जुन गीत एकदम मनमिल्ने मित्र, अत्यन्तै कुशल सर्जक, सङ्गीतकार अनि गायक, आफैमा एकदम पोख्त निपुण गायक हुनुहुन्थ्यो। लोकगीत तथा दोहोरी गीत गायक भनेर भन्नुपर्छ उहाँलाई। उहाँ दिवंगत भइसक्नुभयो। स्वर्गीय सागर बोहराज्यूको गीत गर्दैछु मैले, उहाँको काम गर्दै थिएँ। जुन गीतलाई अहिले रिमिक्स गरिरहनु भएको छ, रि-रेकर्डिङ गरिरहनु भएको छ। यो गीत पुरानो बजारमा आएको चाहिँ हो, जुन क्यासेटको जमाना, क्यासेटको बेलामा क्यासेट चक्काहरू हुँदाखेरि रेकर्ड गरेर उहाँले बजारमा ल्याउनु भएको थियो। अहिले बजारमा त्यति पाउन मुस्किल छ त्यो सोही गीतहरू। पहिला जस्तो युट्युबको चलन नभएको हुनाले अहिले चाहिँ त्यति पर्याप्त रूपमा, पर्याप्त मात्रामा पाइँदैन त्यो गीतको ट्र्याकहरू, गीतहरू।
मुटु चर्केको छ, मुटु चर्केको सधैँ जोडी देखिन्छ अर्काको बुटवल पोखरा, बुटवल पोखरा दाहिने समाइदेऊ मेरो कोछरा।
सागर बोहोरा, हाम्रो स्वर्गीय सागर बोहोरा, उहाँलाई बिर्सन कदापि सकिन्न। उहाँले हाम्रो मनमा एउटा अटुट अटुट एउटा अविस्मरणीय एउटा छाप छोडेर जानुभएको छ। गीत सङ्गीतको माया उहाँलाई कति थियो, गीत सङ्गीतको सङ्घर्ष कति गर्नुभयो, कति दुःख गर्नुभयो, कस्ता कस्ता आरोह अवरोहहरू पार गर्नुभयो भन्ने कुराहरू हामी उहाँको साक्षी छौँ। जे होस्, उहाँले दिएका योगदानहरू, उहाँले गरेका कार्यहरूको जति बयान गरे पनि गरेर गरिसाध्य चाहिँ हुँदैन, गरिसकिँदैन र यो भनेर बोलिने शब्दले भ्याउँदैन। उहाँले दिएका योगदानहरू अमूल्य छन्। उहाँ मार्फत अर्थात् उहाँले गरेका सिर्जनाहरूलाई विभिन्न कलाकारहरूले आफ्नो एउटा साङ्गीतिक ओइ बनाए। कतिपय कलाकारहरूले उहाँकै गीत गाएर चर्चित पनि भए, जसको उदाहरणहरू अझै छन् बजारमा, अर्थात् यहाँ यो क्षेत्रमा देख्न, सुन्न, हेर्न पाइन्छ। तर जुन सिर्जनाहरू स्वर्गीय हाम्रो सागर बोहराज्यूले छोडेर जानुभयो, त्यो सिर्जनाहरू पाएर आफूले आफूलाई साङ्गीतिक यात्रामा दुई चार सिँढी अगाडि, दुई चार पाइला अगाडि बढाउने कलाकारहरूले कुन रूपमा हेर्छन्, सम्झिन्छन्, बुझ्छन् भन्ने कुरा त त्यो उहाँहरूकै कुरा रह्यो।
चोटी खोजे मैतिर आउन, मैतिर आउन,
तर मैले मेरो तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट भन्दाखेरि र साङ्गीतिक हिसाबले भन्दाखेरि उहाँलाई चाहिँ सङ्गीतको एउटा दरिलो खम्बा हुनुहुन्थ्यो, सङ्गीतको एउटा धरोहर हुनुहुन्थ्यो। उहाँसँग थुप्रै गीत सङ्गीतको खानीहरू थियो। बागलुङ जिल्लामा जन्मेर हुर्केर काठमाडौँलाई साङ्गीतिक क्षेत्रमै कर्मथलो बनाउनु भएको, जति बेला हामी सँगै सहयात्रा गरिरहेका थियौँ, सँगै कार्यरत पनि थियौँ कतिपय ठाउँमा, त्यसरी उहाँले छोड्नुभएको एउटा अमूल्य योगदान छ यो साङ्गीतिक क्षेत्रमा। र जुन गीतलाई चर्चित गायिका बिमा कुमारी दुरा दिदीले पनि अत्यन्तै न्याय दिएर गाइदिनु भएको छ र उहाँहरू दुवैजनाको स्वरमा सजिएको गीत बजारमा चर्चामा रहेको थियो त्यति बेला र अहिले पनि ताजै छ। अहिले पनि हाम्रो मन मुटुमा बस्न सफल छ। हामी बिर्सन कदापि सक्दैनौँ उहाँको योगदान, उहाँको then, उहाँले हामीलाई लगाउनु भएको यो साङ्गीतिक गुण हामीले अब सास रहन्जेल बिर्सने कुरै भएन र इतिहासमा युगौँ युगसम्म जस्ताको तस्तै रहिरहनेछ भन्ने पनि हामीले अपेक्षा गर्दछौँ।
मैतिर आउन, मैतिर आउन,
रूपमा अर्थात् साथीत्वको रूपमा अर्थात् उहाँको क्रियाकलापको रूपमा हेर्दाखेरि एकदम मिल्ने, नरिसाउने, नझर्किने, झर्को नमान्ने, कहिले पनि हरेस नखाने, हतोत्साहित नहुने, अनि हामीलाई प्रेरणा, एउटा प्रेरणाको स्रोत बन्ने, जसलाई पनि एकदम समान व्यवहार गर्ने, साथीहरूलाई साथीहरूको ठाउँमा सही तरिकाको व्यवहार गर्ने, एकदम गीत सङ्गीत प्रिय व्यक्तित्वको रूपमा मान्छु मैले। र उहाँसँग जोडिएर त्यति धेरै लामो यात्रा पार गर्न त सकेनौँ, किनभने उहाँले बिचैमा हामीलाई छोडेर जानुभयो। उहाँप्रति म हार्दिक श्रद्धा सुमन व्यक्त गर्दछु। अनि पछिल्लो समयमा जुन उहाँ बिरामी हुनुभयो, बिरामी हुने बेलामा चाहिँ म नजिक थिएँ, एकदम एउटै बिल्डिङमा पनि थिएँ। लगभग म केही महिना त्यो बिल्डिङमा रहेँ। मैले अनामनगर काम गर्थेँ, सोही क्रममा उहाँ चाहिँ त्यो बिल्डिङमा भाडामा, हामी दुवैजना त्यो बिल्डिङमा छुट्टा छुट्टै रुममा भाडामा थियौँ। त्यति बेलाको सम्झना छ मलाई, त्यति बेलाको याद छ, जुन उहाँको अन्तिम घडी, अन्तिम पल हो त्यो, अन्तिम घडी, अन्तिम अवस्था, जीवन अब त्यो उत्तरार्ध रहेछ, त्यही भनेर भन्छु मैले। अब बढी त के भनौँ होइन। त्यति बेला अत्यन्तै दयनीय अवस्थामा थियौँ हामी त्यहाँनिर। मैले उहाँलाई भेट्थेँ बिहान, दिउँसो, साँझ, जति बेला अनुकूल पऱ्यो भेट्थेँ। प्राय गरी त म ड्युटीमा गइहाल्थेँ, बिहान 7:45 के अरे 8:45 बजे म दगुर्नु पर्थ्यो। अनि बेलुका कहिलेकाहीँ छुट्टीमा, दिउँसोको अफिसबाट छुट्टीमा अलिकति चाँडै आउँदाखेरि चाहिँ उहाँलाई 4 बजे, 4:30 5 बजीतिर त्यही रुममा, रुम बाहिर घाम तापिरहेको, घाममा बसेको, रुममा सुतिरहेको देख्थेँ। नत्र बिहान जाँदाखेरि उहाँ उठेर बाहिर हुनुहुँदो रहेछ भने भेट हुन्थ्यो, होइन भने मैले उहाँकै रुम अगाडि बाइक राखेको हुन्थेँ के अरे। अनि बाइक राख्दाखेरि मैले ढोका ढकढकाएर पनि के छ कन्डिसन कस्तो छ भनेर एक वचन सोध्थेँ। झ्यालबाट पनि बोल्थेँ, ढोकाबाट पनि बोल्थेँ, बोलाउँथेँ। उहाँ चाहिँ अलिकति ओ हजुर हजुर मात्र भन्नुहुन्थ्यो, खासै त्यति धेरै कुराकानी हुन्थेनन्। अनि छुट्टीको दिन पनि म स्टुडियो जान्थेँ, अनि 4 बजे चाहिँ त्यति बेला फर्केर आउँथेँ। आउँदाखेरि उहाँलाई त्यहाँ भेट्थेँ बाहिर घाम तापेको बेला। हो, त्यति बेलाको चाहिँ अलि धेरै कुराकानी हुन्थे। मलाई पछुतो लाग्थ्यो, तपाईँले यस्तो आफै आफ्नो ज्यानलाई आफै दुःख दिनुभयो, तपाईँले आफैले बेलैमा सजग नहुँदा, सतर्क नहुँदा यस्तो अवस्थामा पुग्नुभयो भन्ने लाग्छ मलाई त भन्थेँ मैले। त्यसपछि उहाँले भन्नुहुन्थ्यो, यो क्षेत्रमा हुने गरेका विकृति, विसङ्गति र एउटा सच्चा कलाकारलाई, सच्चा सर्जकलाई, सच्चा स्रष्टालाई गर्नुपर्ने व्यवहार जुन कम्पनीहरूले, जुन अग्रजहरूले गर्ने गरेका व्यवहारहरूप्रति चाहिँ उहाँको अलिकति गुनासो सुन्थेँ मैले, मान्थेँ। त्यो त मलाई पनि जानकारी थियो। अब भएर के गर्ने होइन, त्यति बेला अब के गर्ने, हाम्रो अब अवस्था नै त्यस्तो थियो भनेर महसुस गर्नु पर्यो होइन। त्यही अवस्थामा गुज्रिरहेका थियौँ हामी सबै। हामी सबैको बाध्यता त्यही थियो, हामी सबैको पीडा त्यही थियो, मर्म त्यही थियो। त्यही पीडा, मर्म, बाध्यता एउटै भएको हुनाले हाम्रा कुराहरू मिल्थे, हामी मिल्थ्यौँ, हाम्रो व्यवहार मिल्थ्यो, हाम्रो एउटा मानवता, नैतिकता मिल्थ्यो। अरू त्यहाँभन्दा बढी त के गर्न सक्यो र। लगभग मैले उहाँलाई सुझाव चाहिँ गरिरहन्थेँ डेली, भेट्दा बित्तिकै मैले त्यही सुझाव गर्थेँ, तपाईँले अलिकति हेबिट बिगार्नुभयो कि, अलिकति बेलैमा हामीले गल्ती गऱ्यौँ कि भनेर यसरी कुरो राख्थेँ मैले। उहाँले होइन केही छैन, मलाई तपाईँहरू जस्तो साथी पाउनु, तपाईँलाई भेट्दा म अझ 1-2 दिन बढी तगडा हुन्छु भन्ने आश लाग्छ, तपाईँलाई देख्दा म एउटा गीत गाउन सक्छु, तपाईँ यस्तो सँगै बाइकमा पछि बसेर गएर एउटा गीत गाम गाम जस्तो लाग्छ, त्यत्रो हिम्मत आउँछ तपाईँलाई देख्दा भन्नुहुन्थ्यो। मलाई चाहिँ म फेरि बाहिरी रूपमा त्यस्तो जति पीडा भए पनि, जति चोटहरू भए पनि आफूले आफूलाई चाहिँ त्यस्तो दुःख दिने काम, आफ्नै ज्यान सक्ने काम होइन, त्यस्तो त्यो आफूले आफूलाई केयरलेस गर्ने काम चाहिँ गरिनँ कि। त्यसले गर्दा पनि उहाँले मलाई हिम्मतको रूपमा लिनुहुन्थ्यो। तपाईँ बहुत हिम्मत गर्नुहुन्छ, तपाईँ बहुत साहस हुनुहुन्छ, तपाईँ साहसिलो हुनुहुन्छ, एकदम कठोर हुनुहुन्छ, एकदम तपाईँ आफूले आफूलाई एकदम अडाउनु भएको छ, अडिग रूपमा लाग्नु भएको छ, लाग्नुहोस्, ज्यान रहे त ठिक हो, ज्यान नरहे के हो भनेर यसरी कुरा हुन्थे हाम्रा चाहिँ। म त्यो रूपले सम्झिन्छु। उहाँलाई घर परिवार आफन्तबाट कतिको साथ सहयोग के के भयो त्यो त्यति धेरै कुरा त बुझ्न पाइनँ मैले। अन्तमा उहाँ मार्फत जोडिएको अर्को साथी हुनुहुन्थ्यो, उहाँहरूले पछि भनेको चाहिँ कुरा सुने। त्यति बेला जब उहाँ यहाँबाट काठमाडौँबाट बाहिरिनुभयो, अर्थात् यहाँबाट काठमाडौँ छोड्नुभयो, त्यति बेला चाहिँ त्यो बखत चाहिँ म यहाँ थिइनँ, म उता गाउँतिर गएको थिएँ। त्यसले गर्दा अलिकति अन्तिममा छुट्ने बेलामा चाहिँ मैले भेट्न पाइनँ। त्यो चाहिँ मलाई एकदम मनमा एकदम कौतूहलता लागिरहन्छ, एकदम गुनासो अथवा एकदम खुल्दुली भइरहन्छ जहिले पनि, कसरी अन्तिममा कता के कस्तो भन्ने यस्तो लागिरहन्छ होइन भने त्यो अन्तिम घडी, अन्तिम पाटो, अन्तिम पाखा हुन्छ नि जुन, त्यो बेलाको समय चाहिँ एकदमै मैले त म नै यो उदाहरण जस्तो लाग्छ। किनभने त्यहाँ उहाँ अर्को रुममा, म अर्को रुममा थियौँ त्यति बेला। त्यसले गर्दा लगभग दैनिक जसो आज चाहिँ बेलुका भेट्न पाइनँ भने पनि भोलि बिहान अफिस जाँदाखेरि पक्कै पनि भेट हुन्थ्यो। बिहान भेट्न पाइनँ भने पनि पर्सि बिहान चाहिँ फेरि भेट हुन्थ्यो, अथवा बेलुका कति बेला म अफिसबाट चाँडै आउँदा भेट हुन्थ्यो। त्यसले गर्दा उहाँलाई त्यो अन्तिम उत्तरार्धको त्यो जुन कालखण्ड थियो त्यो अवस्थाको चाहिँ म नै साक्षी छु त्यहाँ जस्तो लाग्छ। सायद वरिपरि अरू साथीहरू कम हुनुहुन्थ्यो, भए पनि त्यो अवस्थामा कसले केयर गर्छ र कसले ख्याल गर्छ र होइन, यस्तै त हो जस्तो लाग्थ्यो। त्यसले गर्दा उहाँको गीतलाई उहाँले भन्नुहुन्थ्यो मसँगै तपाईँसँगै बाइकमा अनामनगर गएर अर्को गीत गरौँ, यस्तो कुरा भइरहन्थ्यो हामीलाई। आउनुहोस्, अब तपाईँ जानुहुन्न, तपाईँ खालि आफूले आफूलाई यो हालतमा राख्नुभयो, मलाई चाहिँ एकदम दुःख लागिरहेछ भन्थेँ मैले। होइन होइन पिर नभए म ठिक हुन्छु, म जान्छु, तपाईँ यस्तो पनि भन्नुहुन्थ्यो कति बेला, त्यो पनि याद छ मलाई। त्यसपछि म सोच्दै सोच्दै जान्थेँ, एउटा यत्तिको होनहार पर्फेक्ट कलाकारले, एउटा यत्तिको मिठो गायक, यत्तिको मिठो मान्छे यसरी यो ज्यान यस्तो अवस्थामा गुज्रिनु पर्दाखेरि भनेर म आफूले आफूलाई पनि कतिपय बेला बाटोमा जाँदै जाँदै गर्दाखेरि कति बेला कहाँ पुगेँ होसै नपाइकन म पुग्थेँ। त्यो सोच्थेँ, मेरो मनमा धेरै कुराहरू खेल्थ्यो। त्यो चाहिँ सम्झिन्छु मैले, एकदमै जलजली याद आउँछ।
बुटवल पोखरा
र गीत त्यति बेला उहाँको अवस्थाले गर्दाखेरि बाँकी गीतहरू गर्न चाहिँ हाम्रो गर्ने इच्छा, हाम्रो सल्लाह त्यत्तिकै थाती रह्यो। र धेरै वर्षपछि घुम्दै फिर्दै संजोग नै भनौँ, मलाई लेखेको लेखान्त नै भन्छु म यो विषयमा चाहिँ। अब मलाई लेखेकै रहेछ, किनभने मेरो सौभाग्य पनि हो यो विषयमा, मैले सौभाग्य ठान्छु। उहाँसँग जतिको हामी नजिक थियौँ त्यही रूपमा अहिले उहाँका ती चर्चित भाका, चर्चित गीतहरू, उहाँका सिर्जनाहरू, उहाँका एउटा सङ्ग्रहहरू भनौँ, उहाँले जति पनि सिर्जना गर्नुभयो त्यो सबै त नभनौँ, कतिपय कैयौँ गीतहरू हामीले पुनर्फेरि रेकर्डिङ गर्ने क्रममा हामी जुटेका छौँ। यो मौका जुर्यो, यो मौका मिल्यो। जुन गीत लिएर यहाँ पाल्नुभएको छ उहाँकै भतिज भनौँ चन्दन बोहरा, हृदयदेखि एकदमै धन्यवाद भन्न चाहन्छु। र उहाँका जीवनसङ्गिनी यो भिडियो हेरेर सम्झिनु भएको छ भने सम्झिनु होला, यदि होइन भने म कलाकार गौरव गिरी हो, अथवा चिन्नुहुन्छ, बुझ्नुहुन्छ, बुझ्नुहोला, अहिले गाउँमा हुनुहुन्छ होइन। उहाँलाई चाहिँ एकदम धन्यवाद दिन चाहन्छु यो पुनर्अवसरको लागि चाहिँ चन्दन बोहरा भाइलाई र स्वर्गीय सागर बोहराज्यूको सम्पूर्ण आफन्त लगायत घर परिवार अनि उहाँ म्याडमहरू, उहाँहरूलाई पनि हृदयदेखि धन्यवाद भन्न चाहन्छु।
बुटवल पोखरा दैने समाइदेऊ मेरो गोचर।
भने सोही गीतको गायिका, चर्चित गायिका हुनुहुन्छ अहिले जो विदेशमा हुनुहुन्छ, उहाँलाई कुन रूपमा बुझ्नुहुन्छ, कुन रूपमा सम्झिनुहुन्छ, यो गीतलाई जोडेर सँगसँगै उहाँलाई भन्नुपर्दा, सम्झिनुपर्दा?
मलाई हजुर मेन सागर बोहरा अनि बिना कुमारी दिदीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यो गीत उहाँहरूले नै जन्माएको हुनाले म पनि गाउन पाएँ, म त्यसमा एकदम खुसी नै छु।
यसै विषयलाई, यसै सन्दर्भमा यही प्रश्नलाई हाम्रो बहिनी, गायिका बहिनी अञ्जना खड्काको मनमा, विचारमा के छ, के भन्न चाहनुहुन्छ?
विशेष धन्यवाद चाहिँ मैले हजुरलाई दिएँ दाइ, हजुरले मलाई यो अवसर दिनुभयो। त्यसै गरी स्वर्गीय सागर बोहरालाई त हामी सबैको मनमुटुमा बसेको, त्यसै गरी बिमा कुमारी दिदी पनि, उहाँलाई पनि विदेशमा हुनुहुन्छ होला सायद, पक्कै पनि यो भिडियो हेर्नुहुन्छ, उहाँलाई पनि धेरै धेरै सम्झेको छु आज। उहाँ सागर बोहरा स्वर्गीय भए पनि उहाँ चाहिँ हाम्रो मनमुटुमा बस्नु भएको छ, सधैँभरि उहाँलाई हामी सम्झि नै रहन्छौँ। त्यसै गरी बिमा कुमारी दिदीलाई पनि सम्झि नै रहन्छौँ।
बुटवल पोखरा दाहिने हात समाइदेऊ मेरो पछर जुन गीतका गायक गायिका चर्चित गायक हुनुहुन्थ्यो, चर्चित गायिका दिदी अझै पनि हुनुहुन्छ। सबै श्रोताहरूको, सबै गीत सङ्गीतलाई माया गर्ने दर्शक श्रोताहरूको मन मनमा बसेको गीत हो। जुन गीत सुन्दा अहिले पनि हामी जिउभरि काँडा उठेर आउँछ। उहाँलाई जुन गीतसँग जोडेर सम्झिँदैछौँ हामी, गीतभन्दा बाहेक पनि उहाँ आफू व्यक्तिगत रूपमा सम्झन लायक गायककार अर्थात् कलाकार भन्न चाहन्छौँ हामी सागर बोहरा। जुन गीत बजारमा ल्याउनु भयो, उहाँले गाएका अन्य कैयौँ पनि एकदम चर्चित गीतहरू, चर्चित भाकाहरू छन्, जुन भाकाहरू बिस्तारै बिस्तारै गीत फेरि पुनः रेकर्ड गर्ने क्रममा हुनुहुन्छ।
क्रममा
सोही क्रममा निरन्तरता दिन अहिले लागि परिरहनु भएको छ। नवगायक भन्छु म। हुन त उहाँको साङ्गीतिक यात्रा धेरै पुरानो हो, भए पनि अहिले साङ्गीतिक क्षेत्रमा पुरै दिनरात होइन, दिनरात लगाएर लागिरहनु भएको छ।
एनर्जी।
अहिले पछिल्लो समयमा लागिरहनु भएको छ चन्दन बोहरा। उहाँले ती गीतहरू पनि बिस्तारै सबै गीतहरू क्रमशः पुनः रेकर्ड गर्ने, पुनः रिमिक्स गर्ने, पुनः कभर गर्ने, कैयौँ गीतलाई कभर गर्ने, कैयौँ गीतलाई रिमिक्स गर्ने गरेर भए पनि फेरि पुनः श्रोताहरू सामु पुर्याउनको लागि कसेर लागिरहनु भएको छ। अपेक्षा गरौँ हामी उहाँलाई सफलताको शुभकामना दिउँ। उहाँले ती सबै गीतहरू बजारमा ल्याउनुहुनेछ, ल्याउन सक्नुहोस् भन्ने कामना गरौँ। आदरणीय दर्शक महानुभावहरू, हामी सोही गीतलाई अहिले तत्काल बजारमा आइरहेको बुटवल पोखरा भन्ने गीतलाई यहाँहरूले जति सक्दो सम्झिनेले सम्झिनु भएको छ, बुझ्नेले बुझ्नु भएको छ, नसम्झिएका र गीत सङ्गीत क्षेत्रमा निरन्तर लागिरहनुभएका सम्पूर्ण कलाकार साङ्गीतिक मित्रहरूलाई हामी अनुरोध गर्दछौँ, जुन गीत हो बुटवल पोखरा, एकपटक अवश्य पनि सिपी मिडियाको च्यानलमा, युट्युब च्यानलमा गएर अवश्य पनि एकचोटि नजर गर्नुहोला भन्ने आग्रह गर्न चाहन्छौँ। सागर बोहरा सँग तपाईँको साङ्गीतिक यात्राको अवधि कतिसम्म रह्यो बताइदिनुहोस् दर्शकहरूलाई।
हुन त अङ्कल म त सानै थिएँ त्यतिखेर, अङ्कल पहिले नै गाउँदै हुनुहुन्थ्यो। म त्यतिखेर सानै थिएँ, 11 वर्षको उमेरदेखि गाउँमा गाउने गर्थेँ। त्यसपछि अब गर्दैछु जसो तसो।
गाउन सिकाउनुहुन्थ्यो उहाँले?
अङ्कलसँग म अलिक डराउँथेँ। म अङ्कलसँग सिक्न सिकेन मैले, त डर लाउँथेँ। किन हामी उहाँभन्दा त धेरै सानो हो नि त। त्यो बाउ जस्तोसँग अलि मैले अलि नजर जुझाउँदाखेरि अलिक डर लाउँथेँ।
सागर बोहराज्यू हाम्रो अलिक नजिकको मित्र पनि हुनुहुन्छ। हामी उहाँलाई त्यो तरिकाले पनि सम्झिरहन्छौँ र उहाँको बारेमा जति बयान गरे पनि कम हुन्छ, जति धेरै कुराहरू बोले पनि कम हुन्छ, जति बोलौँ बोलिरहनु मन लागिरहन्छ। धेरै कुराहरू छन्, धेरै विषयहरू छन् होइन, खाने, बस्ने, हिँड्ने, डुल्ने, स्टुडियो, गीत सिर्जना, लय सिर्जना, शब्द सिर्जना, प्रतियोगिता, कम्पिटिसनमा जुन भाग लिने जाने क्रमका जुनहरू विषयहरू भए, सबै कुराहरूको बारेमा कुरा गर्न त अहिले हामीसँग टाइम छैन। पछि समय बिस्तारै अरू अरू गीतहरूमा पनि सम्झिँदै गर्नेछौँ। र जुन गीत गाउनुभयो बिमा कुमारी दुरा, उहाँले गाएको गीतमा अहिले नयाँ जुन तरिकाले तपाईँले रेकर्ड गर्नुभएको छ, रेकर्डिङको बारेमा केही भनिदिनुहोस्।
हुन त अब मैले सङ्गीत क्षेत्रमा त पहिलादेखि म गरेको थिएँ, फेरि पनि आफ्नो नयाँ सिर्जना नै छ। त्यसमा मैले एउटा बुटवल पोखरा रोजेँ। बुटवल पोखरा रोज्दा रोज्दै मैले त्यसका ट्र्याकहरू पहिले खोजेँ, तर कहीँ पनि मैले पाइनँ। त्यो पहिला निकालेको त्यो अर्कै भन्नु। तर धेरैजना साथीहरूले कस्तो भने अब यो गीत ननिकाल, तर भोलि गएर झगडा तल झगडा हुन्छ भनेर भन्नुहुन्थ्यो। फेरि पनि मैले धेरै स्टुडियोहरू खोज्दा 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 खोज्दै आज गौरव दाई उहाँलाई पनि भेटेँ। प्रायः जस्तो त धेरै ठाउँमा म धाउन धाएँ, कति दुःख पाएँ, कति अब चप्पल पनि फाट्यो होला हिँड्दा हिँड्दै। नेपाल म्युजिकमा गएँ, सागर बोहराका गीतहरू म गर्दाखेरि त्यहाँ पनि ट्र्याकहरू पाइनँ, कहीँ पनि मैले विकल्प कहीँ पाइनँ। त्यसै गरी अब खोज्दा खोज्दै जाँदा वरुण दाई भेट्नुभयो। वरुण दाई अब हाम्रो सागर अङ्कलको साथी पनि हुनुहुन्थ्यो। उहाँ पनि सङ्गीतकार, अनि त्यसपछि ल्याएर आफै गीत गाउनुहुन्छ, आफै गीत बनाउनुहुन्छ, आफै डाइरेक्टर पनि हुनुहुन्छ, सबै कुरा आफै गर्छ। उहाँ दाइलाई भेटेँ, उहाँ दाइसँग पनि मैले कुरा राखेँ। अनि त्यसपछि दाइले मलाई एकदम मलाई पनि दिनु मलाई खुसी लाग्यो। त्यही त दाइले रातो दिन खटेर बुटवल पोखरा पनि एरेन्ज गर्नुभयो। त्यो एरेन्ज गर्दा गर्दै गीत पनि अहिले ल्याइयो। जो दाइले धेरै मिहिनेत गर्दा दाइलाई धेरै धेरै धन्यवाद मेरो तर्फबाट।
गौरव गिरी दाई, सुमधुर डिजिटल रेकर्डिङ स्टुडियोका
ए गौरव गिरी दाइलाई। सुमधुर डिजिटल गौरव दाइ।
दाई गौरव दाई, गौरव दाईले तपाईँलाई हेल्प गर्नुभयो। तपाईँ जुन गीत रिमिक्स अर्थात् पुनः रेकर्ड गरेर पुनः बजारमा ल्याउँछु भन्ने सिलसिलामा तपाईँ जुन गीतहरू बोकेर काठमाडौँ आउनुभयो, तपाईँ जति पनि स्वर्गीय सागर बोहराका गीतहरू बजारमा ल्याएका कम्पनीहरू थिए त्यो सम्पूर्ण कम्पनीहरूमा धाउनुभयो।
हजुर हजुर आइयो,
कुनै पनि कम्पनीमा ट्र्याक भेट्नु भएन, कुनै पनि कम्पनीले रेस्पोन्स दिएनन्, के के भने कसैले पनि छैन भने।
भेटिएन, दिएन, छैन भने छैन भने।
भनेपछि कम्पनीहरू पनि अब उति बेला कुन रूपले सञ्चालन थिए भन्ने कुराहरू अब हामीले बुझ्छौँ होइन। कुनै पनि स्रष्टा सर्जकहरूको सिर्जनाहरू त्यत्तिकै पचाइदिने कम्पनीहरू पनि छन् होइन।
हजुर हजुर हजुर
कुनै पनि सिर्जनालाई, कुनै पनि निर्मातालाई डुबाउने कम्पनीहरू पनि छन् होइन। कुनै पनि गायकहरूलाई उही पुरै पर्दाभित्रै राखिरहने कम्पनीहरू पनि छन्। थुप्रै गीत सङ्गीतहरू गयो बजारमा, बजारमा छायो, चर्चित भयो र पनि तेरो गीत चलेन भनेर गायकलाई निराश बनाउने, रुवाउने, घर फर्काउने त्यस्ता ती छन् नि कम्पनीहरू पनि छन्, थिए।
हजुर
जुन कम्पनीहरूमध्ये अब कतिपय कम्पनीहरू परे पनि होलान्, जुन सम्बन्धित हाम्रो स्वर्गीय गायकका सिर्जनाहरू बजारमा ल्याउने क्रममा ती कम्पनीहरू पनि परेकै होलान्, कतिपय कम्पनीहरू त्यस्ता थिए होला।
हजुर हजुर हजुर
त्यो कम्पनीहरू कसैले पनि तपाईँलाई रेस्पोन्स लिएनन्, दिएनन् होइन, कसैले पनि वास्ता गरेन, ट्र्याक दिएनन्।
दिएन।
त्यसपछि तपाईँले पुरै रिमिक्स गर्छु, अब नयाँ सिर्जना अर्थात् नयाँ रूप दिएर गीतहरू तयार गरेर बजारमा ल्याउँछु भन्ने सोच बनाउनु भयो होइन।
हजुर हजुर
त्यसपछि तपाईँ विभिन्न स्टुडियोहरूमा पनि जानुभयो होला, कैयौँ एरेन्जरहरू, कैयौँ सङ्गीत संयोजकहरूसँग पनि भेट्नुभयो होला।
गएको भेटिनँ।
उहाँहरूले कस्तो रेस्पोन्स दिनुभयो, के भन्नुभयो?
उहाँले सोद्धाखेरि के भन्नुहुन्छ भने सागर बोहरा एकदम मिल्ने साथी हो, ह्यान त्यान भन्नुहुन्छ। त्यो गीतको बारेमा केही बताउनु भएन।
मिल्ने साथी हो भनेर मात्रै सम्झिनुहुन्छ गीत, उहाँका सिर्जनाहरूको बारेमा, उहाँका ती साङ्गीतिक जुन इतिहासको बारेमा होइन, उहाँको विगतको बारेमा, उहाँको अवस्थाको बारेमा कसैले केही भन्नु भएन।
सिर्जना बारेमा उहाँको बारेमा त्यति खासै कुरा गर्नु भएन। उहाँ एकदम हाँस्ने अनि त्यो उस्तै पारा हुनुहुन्थ्यो भन्नुहुन्थ्यो। त्यो अब
यस्तो विषयमा चाहिँ अहिलेको जेनेरेसन अर्थात् उहाँलाई सम्झेर रहेका मान्छेहरू चाहिँ उहाँबाट कतिपय स्वार्थ पुरा गरिसकेका पनि छन्। त्यो मान्छेहरू पनि भेट्यो होला तपाईँले पक्कै पनि होइन।
छन् भेट्यो। हजुर
उहाँलाई डुबाउने कम्पनीहरू पनि भेट्यो होला। उहाँलाई डुबाउने, उहाँको गीत गाउने अनि उहाँको नाम नराखेर आफ्नो नाम राखेर चर्चित हुने कतिपय गायकहरू पनि छन् होइन।
हजुर छन्।
त्यस्ताहरू पनि भेट्यो होला। उनीहरूले सबैभन्दा सागरसँग बसेर खाएको प्याएको होइन, हाँसेको बोलेकोतिर मात्र कुरो मोडे, तर गीत र सिर्जना सङ्गीततिर चाहिँ ध्यान दिएनन् होइन।
ध्यान दिएन,
त्यो उहाँहरू कसैले पनि तपाईँलाई सहयोग गर्छु, साथ दिन्छु, सपोर्ट गर्छु, गर्नुहोस् न भनेर हौसला समेत पनि दिएनन्।
त्यति आँट कसैले दिएन।
भनिसकेपछि तपाईँले घुम्दै फिर्दै गौरव गिरी दाईसँग भेट्नुभयो।
हजुर
गौरव गिरी दाईलाई र स्वर्गीय सागर बोहराज्यूलाई जोडेर हेर्दाखेरि तपाईँले के भन्न चाहनुहुन्छ?
मैले कसरी जोड्छु भने मैले जब गौरव दाईसँग भेट भएर म सागर बोहराको नाम लिँदाखेरि गौरव दाई पनि सँगैको साथी रहेछ, हामी सँगै काठमाडौँ दोहोरीमा काम गरेको हो भनेर उहाँले भन्नुभयो। भनेपछि त्यसपछि मेरो पनि मलाई निश्चय नै उहाँले दाइले सहयोग गर्नुहुन्छ भन्ने मलाई मनभरि आँट थियो। म उहाँ दाईसँग पनि कुरो राखेँ, हुन्छ भन्नुभयो। त्यसैमा त म खुसी नै थिएँ। दाइले गरिदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि उहाँकै मैले कहीँ बाटो बेला पनि दाइले भन्नुहुन्छ, भाइ यो गीत यसरी गर्दा हुन्छ भन्नुहुन्छ। जे होस् सागर बोहराका जो चलेका नचलेका गीतहरू प्रायः जसो मैले ल्याउने नै छु भन्ने मेरो आँट छ।
गायिका अञ्जनालाई चाहिँ कसरी हेर्नुहुन्छ अथवा कसरी लिनुभयो अथवा कसरी सोच्नुभयो?
कसरी लिन्छु भन्दा जब हामी यो सुमधुर डिजिटलमा आइयो, गौरव दाईसँग भेट भयो, भेट भएर जब हामी बुटवल पोखरा एरेन्ज गराइयो, एरेन्ज गर्दाखेरि दाइले पनि हुन्छ गरौँ न त भन्नुभयो उहाँले पनि, दाइले नि। त्यसपछि एकजना बहिनी हुनुहुन्छ भन्नुभएको थियो दाइले, को बहिनी छ अलिक दिन त पर्ख्यौँ, पर्खेपछि अब हामी सँगै दोहोरीमा काम गरेको बहिनी रहेछन् अञ्जना खड्का।
सम्झना खड्का बहिनीलाई नम्रता दाइले, अनि त्यसपछि बहिनीले पनि धेरै मिहिनेत गर्नुहुन्छ, बहिनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि फेरि पनि अब बुटवल पोखरा जस्तो सँगै काम गर्ने मौका मिलोस्, त्यही भन्न चाहन्छु।
यो विषयमा जब हाम्रो गायकज्यू चन्दन बोहराज्यूले खबर गर्नुभयो, जब गौरव दाईले बोलाउनु भयो, अनि कस्तो लाग्यो? यो गीत त चर्चित गायिका बिमा कुमारी दुराले गाउनुभएको गीत हो, एकदम चलेको बजारमा आइसकेको गीत हो, एकदम चर्चित गायक पनि स्वर्गीय गायकले गाउनुभएको गीत हो, उहाँको सिर्जना हो, उहाँले गाइसक्नु भएको छ। मैले गाउँदाखेरि कतिको न्याय दिउँला नदिउँला, के होला कसो होला भन्ने के लागेको थियो, कसरी हिम्मत आयो यो गीत गाउने?
धेरै डर चाहिँ लागेको थियो, गाउन सक्छु कि सक्दिनँ भनेर। दुईचोटि कि तिनचोटि गाएको छु, भुलेँ गाएँ।
कस्तो रेस्पोन्स पाउनु भएको छ अहिले बजारमा आइसक्यो गीत?
अहिले चाहिँ अहिलेसम्म राम्रै पाएको छु, सबैजनाले राम्रो छ एकदम, धेरैजनाबाट अहिले चाहिँ एकदम राम्रो नै सल्लाह सुझाव पाएको छ, धेरै राम्रो छ गाना।
सल्लाह सुझावहरू के आइरहेछ? यस्तो गायो उस्तो गायो, पहिलाको गीत यस्तो थियो, पहिलाको बिमा दिदीले गाउँदा यस्तो थियो, अहिले तिमीले गाउँदा यस्तो भयो भनेर कसैले केही भनेको छ?
हजुर, त्यस्तो कसैबाट नि आएको छैन, तर कतिजनाबाटै बिमा कुमारी दिदीको र तिम्रो स्वर चाहिँ नसुनिने छ, एउटै स्वर जस्तो रहेछ भन्ने पनि आएको छ। त्यसमा चाहिँ मतलब कतिजनाले भनेको छ, त्यो चाहिँ धेरै खुसी लागेको छ त्यस्तो भन्दाखेरि।
बिमा दिदीसँग भोइस मिल्छ भन्यो? भन्नु।
तर मिल्न त मिल्दैन, उहाँ कहाँ म कहाँ, तर त्यो भन्दा त्यति हौसला दिनु भनेको मेरो लागि एकदम खुसी हो।
जे होस् न्याय गरेर गाएँ जस्तो लाग्छ आफूले आफूलाई त्यो गीत गाउँदा र गर्दा
त्यति अरूले हौसला दिँदा चाहिँ मैले न्याय दिएरै गाएको रहेछु भन्ने लाग्छ।
भन्ने लाग्छ।
हजुर।
त्यो भनेको आदरणीय दर्शक महानुभावहरू, सम्पूर्ण गीत सुन्ने, भिडियो हेर्ने यहाँहरूकै जिम्मामा छ। गायकले कतिको न्याय दिएर गाउन सक्यो अनि गायिकाले कतिको न्याय दिएर गाउन सक्यो, अनि सोही गीतलाई रिकम्पोज गर्ने कम्पोजर अर्थात् सङ्गीत संयोजकले कतिको संयोजन दिन सक्यो र रेकर्डिङ स्टुडियोले कतिको भूमिका निभाउन सक्यो भन्ने कुराहरू चाहिँ यहाँहरूकै हातमा छ। आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूकै सल्लाह सुझाव कमेन्ट उल्लेख गर्नुहोला भन्ने अपेक्षा गर्दछौँ होइन। गीत चाहिँ जहाँसम्म हामी गायक गायिका अर्थात् यो गीतसँग जोडिएका जति पनि मोडल लगायत जति पनि कलाकारहरू हुनुहुन्छ उहाँहरूको योगदान अनुसार गीतलाई ठिकै गऱ्यौँ भन्ने आकलन गर्नुभएको छ होइन, त्यही भन्नु पऱ्यो होइन।
हजुर। गर्नुभयो।
सबैजना अहिले उपस्थित हुनुहुन्न मोडलहरू। यो गीतलाई, यो गीतको भिडियोको बारेमा अलिकति जाउँ। जुन गीतको भिडियोको बारेमा भन्नुपर्दाखेरि तपाईँ आफै डाइरेक्सन गर्नुभयो होइन, अनि आफै छायाङ्कन गर्नुभयो, अनि सम्पादन चाहिँ एसडिआर स्टुडियोमा भयो होइन, अनि भिडियो चाहिँ सिपी मिडिया मार्फत बजारमा आयो होइन।
हजुर, गरेँ। हजुर। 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 हजुर।
जुन गीत चाहिँ तपाईँले कुन टाइपले भिडियो बनाउनु भयो, पहिला उहाँले पुरानो भनौँ न होइन, पुरानो गीत कुन तरिकाले भिडियो भएको थियो, अहिले तपाईँले कुन तरिकाले भिडियो बनाउनु भयो, पुरानो र अहिलेको तुलना गर्दाखेरि भिन्नता के पाउनुभयो र कतिको मैले राम्रो गरेँ गरिनँ भन्ने कस्तो लाग्छ, के लाग्छ यसको विषयमा, भिडियोको बारेमा पहिला र अहिलेको तुलना गर्दा तुलनात्मक रूपमा भिन्नता के भयो र कसरी भयो, जस्तै जमाना कहाँ पुग्यो, पहिला कस्तो जमाना थियो, उहाँहरूले कस्तो भिडियो बनाउनु भयो, अहिले जमाना कहाँ पुग्यो, हामीले कस्तो भिडियो बनाएँ भन्ने कुराहरू बारेमा तपाईँलाई कस्तो लाग्छ, के भन्नुहुन्छ यो विषयमा अलिकति भनिदिनु।
हजुर। हजुर। यो विषयमा भन्दाखेरि बुटवल पोखराको भिडियो थिएन, पहिला थियो, निक्लेको थियो होला बजारमा, 4-5 मिनटको थियो त्यो। अब कसले अब सागर मरेर गयो, गीत पनि मऱ्यो भनेर अब उहाँले माया मारिदिनु भएको थियो। पछि अब यत्रो 9 वर्षमा अस्ति एक महिना जति भयो लगभग त्यो भिडियो आएको थियो, मैले हेरेको। उसमा चाहिँ त्यस्तो जब सागर बोहोरा चाहिँ कुनै मायामा फसेर टोलाए जस्तो थियो, अनि त्यसपछि नाच्थ्यो, डान्सिङ गर्थ्यो।
गीतको स्टोरी त्यस्तो थियो, डान्स पनि थियो, एक्स्ट्रा स्टोरी पनि सागर बोहरा आफै खेल्नु भएको थियो, त्यस्तो भिडियो रहेछ थियो।
हजुर। हजुर। एक्स्ट्रा आफै खेल्नु भएको थियो। हजुर, त्योभन्दा मैले अलिक फरक टाइपले बनाएको छु।
अहिले फरक टाइपले कस्तो तरिकाले बनाउनु भयो बताइदिनुहोस् हल्का, दर्शक श्रोताहरूले हेरिसक्नु भएको छ हेर्न चाहिँ, त्यही पनि नहेरिसकेका दर्शकहरूको लागि।
हजुर। फरक टाइपले मैले होइन, मैले बुझेअनुसार त्यो अझ मैले त्यो गीतमा अझ न्याय पुरा छैन। त्यो अब बर्खा पनि लाग्थ्यो, पानीको भर पनि मैले गाउँबाट जो आउँछन् सहरमा धेरैजना मान्छेहरू ठगिएका हुन्छन्, कोही आएर लभ गर्ने माया गर्नेतिर फँसेका हुन्छन्, त्यही अनुसार गएको थिएँ। त्यसमा अब अलि त्यो न्याय पुरा होइन, अब त्यसमा अब अब हाम्रो सिपी मिडिया हेरेर बस्नु होला, देश विदेशमा दाजुभाइ दिँदै हुनुहुन्छ, उहाँ त अहिलेसम्म केही भन्नु भएन। मैले मेरो दिमागमा जति भ्यायो म त्यति नै गरेको छु।
त्यति गरेँ। जस भिडियो समग्रमा राम्रो भएको जस्तो लाग्छ। जुन भिडियोको लागि गायिका, मोडल भाइहरू बहिनीहरू होइन हुनुहुन्छ नि, उहाँहरूको तर्फबाट कतिको सपोर्ट पाउनुभयो, कतिको साथ पाउनुभयो, उहाँहरूले के के भूमिका निभाउनुभयो?
हजुर, अब उहाँहरूले साथीभाइको नातामा हेल्प गर्नु, अरू के पो गर्ने,
ठिक छ। जसमा एकदम सबैजना कतिजना मोडल राख्नुभयो?
9 जना छ उहाँले।
सबैजना गरेर 9 जना होइन।
हजुर,
आदरणीय दर्शक महानुभावहरू, जुन गीतलाई उहाँले पुनः पुनः रेकर्ड गरेर यहाँहरू समक्ष ल्याउनु भएको छ, सोही गीत गायक गायिका यहीँ हाम्रै तपाईँहरूकै माझ उपस्थित भइसक्नु भएको छ। यहीँ हामी यतै भला कुसारी गरिरहेका छौँ र जुन गीतको अभिनय गर्ने कलाकारहरू चाहिँ आज उपस्थित हुन सक्नु भएन, विशेष कारण भयो, उहाँहरूको व्यस्तताको कारणले आउनुभएको छैन। उहाँले चाहिँ मोडल 5 जना, उहाँहरू चाहिँ
4 जना केटी 5 जना केटा।
भनेपछि 9 जना, 9 जनाले अभिनय गर्नुभएको छ यो गीतमा, भिडियोमा यहाँहरूले देख्न सक्नुहुनेछ। जुन गीतलाई तपाईँहरूले सिपी मिडिया मार्फत फलो गर्नुपर्ने हुन्छ, यहाँहरूले फलो गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला भन्दै हामी आजको बसाइबाट यहीँ बिट मार्छौँ यो गीतको बारेमा।
हजुर, देश विदेशमा अब अहिलेसम्म त राम्रै भन्नुभएको छ। जे होस्, अब सागरको जस्तै स्वर रहेछ भन्नु त, तर मलाई त लाग्दैन। हुन त अब त्यही गीत सुनिरहेको छु म धेरै जस्तो है, त्यही भएर पनि अलिक मेच खान्छ होला मेरो अनुभव गर्दा। अब धेरै जस्तोले अब हाम्रो सागर अङ्कलका सँगसँगै पढ्ने साथीहरूले के हो सागर जस्तै स्वर लाग्यो, राम्रो छ सागर गीत, फेरि तैँले जन्माउनुपर्छ, फेरि अर्को सागर जन्मिनुपर्छ भन्नु। अब म सकेसम्म कोसिस गर्छु।
गायिकाको तर्फबाट
गायिकालाई गीत बुटवल पोखरा गाएर दिनुभयो, म त्यसमा तिन फन्को नाचेँ होइन, उहाँ बहिनी धेरै धेरै खुसी।
नै अन्तिममा बुटवल पोखरा भन्ने गीतको भलाकुसारीबाट हामी बिदा लिँदैछौँ, जसको लागि अन्तिममा गायिकाको तर्फबाट।
विशेष धन्यवाद दिन चाहन्छु आज यहाँ स्टुडियोको दाईलाई, मिलनलाई पनि म यहाँबाटै जोडिरहेको छु। जति पनि देश विदेशबाट हेरिराख्नु भएको छ सबैले माया गर्नुहोला। यहाँहरूकै माया ममता दिएर यहाँसम्म पुग्न सफल भएको छु। विशेष गरी फेरि पनि स्वर्गीय सागर बोहोरा र बिमा कुमारी दुरा दिदीलाई चाहिँ धेरै धेरै सम्झना छ भन्दै म छुट्टिन चाहन्छु।
र जब यो गीतहरू बजारमा आइसकेपछि हामीले यो गीतलाई कतिको न्याय दियौँ, कुन रूपले तयारी गऱ्यौँ, गर्न सक्यौँ सकेनौँ, यो यसको जिम्मा चाहिँ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा छोड्दै म पनि बिदा हुन्छु। नमस्कार।
धन्यवाद आदरणीय दिदी विष्णु बस्नेत दिदीलाई मैले धेरै धेरै सम्झना गरिरहेको छु। यो गीतमा मलाई धेरै हौसला दिनुहुन्छ, उहाँलाई दिदीको अनुमति छ र म चलिरहेको छु। दिदी जहाँ भए पनि तपाईँको भाइ तपाईँको साथ सपोर्टमा अगाडि बढिरहेको छ। अगाडि पनि यस्तै मलाई हौसला आशीर्वाद दिँदै गर्नुहोला, यही नै भन्छु दिदीलाई धन्यवाद।